अब बालेन सरकार बने पछाडि सुरुवातका दिनहरूमा केपी ओली, रमेश लेखक पक्राउ पर्दाखेरि अलिक ठिक डिरेक्सनमा जान खोजेन कि यो सरकार भन्ने लागेको थियो। तर दीपक भट्ट अनि हिजो अर्को एकजना चाहिँ शङ्कर ग्रुपका अग्रवाल पक्राउ परिसके पछाडि अब चाहिँ बिचौलियाको राज अन्त्य नै हुने हो कि जस्तो पो लाग्न थाल्यो सर। बिचौलियाको त भागा भाग छ भन्ने पो सुन्छु।
पैसा लगिसके। तपाईँलाई सुरुदेखि भनेको थिएँ साइक्लोन हुँदैछ भने। कुरा यस्तो हो क्या, अब तपाईँसँग यो भ्रष्टाचारको विषयमा हामीले धेरै कुरा गऱ्यौँ, कसरी घुस खान्छन् त्यो पनि गऱ्यौँ, विदेशमा पैसा लगेर विदेशमै घुस खान्छन्, डलरमा खान्छन् भन्ने मान्छे पनि पहिलो सायद तपाईँ र मैले नै तपाईँकै च्यानलबाट उठाएको कुरा हो यो, हो कि होइन? त के छ भनेदेखि जति भ्रष्टाचार भएको छ, जति लुट भएको छ, त्यसमा 60% चाहिँ यो बिचौलिया र व्यापारीहरूले खाएको हुन्छ। हेर्नु, 15% मात्रै पाउने हो बिचरा यी नेताहरूको। उनीहरूको काम त्यो आदेश गरिदिने, निर्णय गरिदिने र बचाइदिने, तिनवटा काम हो उनीहरूको। त्यसको लागि 15%, 25% चाहिँ कर्मचारी प्रशासन र अरूले खान्छन्, गभर्मेन्ट इकाइहरूले खान्छन्। गरिदिँदाखेरि जम्मा 40% र 60% यिनीहरूलाई नसमातिकन यिनीहरूमाथि यिनीहरूले लुटेको पैसा वापस नल्याउने हो भनेदेखि हामी कहाँमा उही मान्छे मात्रै जेलमा जान्छ, पैसा चाहिँ आउँदैन। हामीलाई त पैसा पनि चाहिएको छ होला नि त, मान्छे मात्रै थुनेर के गर्ने?
है, तर यस्तो नि त फेरि तपाईँको यथास्थितिवादी हुनुभन्दा पनि अब केही कारवाही गऱ्यो भने अब पैसा बाहिर लैजाने त काम कम हुन्छ नि त।
होइन, त्यो त एउटा कुरो, त्यो त कारवाही नगरिकन पनि रोक्न सकिन्छ। हेर्नुहोस्, त्यसको लागि कारवाही गरिराख्नै पर्दैन। तर के छ भनेदेखि नेतालाई समात्यो भने उसको काण्डमा कुन कुन बिचौलिया मुछिएको छ, कुन कुन ठेकेदार मुछिएको छ, कुन कुन व्यापारी मुछिएको छ। जस्तो एकछिनलाई भन्नुहोस्, अर्थ मन्त्रालयको कुरा गरौँ होइन, तपाईँले कर छुट कसले दिन्छ? अर्थ मन्त्रालयले दिन्छ। अनि कुन व्यापारीलाई दियो, कति दियो, त्यो हिसाबले त्यो भ्रष्टाचार गरेको क्वान्टम थाहा हुन्छ क्या। किनभने अङ्क त टिम हुन्छ नि त, अङ्कको खेल हो। त्यस कारणले यो ठिक गरेको छ। अझ तपाईँले अघि भन्न छोड्नु हो, ठेकेदारहरूमाथि पनि यिनीहरूले जाँचबुझ गर्दैछ, अनुसन्धान गर्छ ठेकेदारमाथि पनि, सक्करले त्यहाँ पनि छ,
ए, ठेकेदारहरूमाथि पनि भनेपछि सही डिरेक्सनमै जाँदैछ कि जस्तो लाग्यो।
सही डिरेक्सनमा जाँदैछ।
बालेन शाहको सरकार एकदमै सही डिरेक्सनमा जाँदैछ जस्तो लाग्यो।
एकदम एकदम एकदम। मलाई आज हिजो म एउटा पार्टीमा गएको थिएँ, हेर्नुहोस् है। अब अहिले तपाईँहरूले गरिदिँदाखेरि म त हतपत घरबाट जान्न, पार्टीमा पनि जान्न, म दाँत छैन, खान हुँदैन है। तर त्यो नगइकन नहुने, मेरो पलातीको वर्तमानको पार्टी थियो हेर्नु। त्यहाँ एक दुईजनाले बडा इन्ट्रेस्टिङ कुरा गरे। कोही जर्नेल थियो, रिटायर्ड जर्नेल, आएर हात मिलाए सबै, हामी त हजुरको फ्यान हो भन्न थाले। अनि उनीहरूले एउटा इन्ट्रेस्टिङ कुरा के गरे भनेदेखि, एउटा मेरो भानिज थियो भने, मामा मेरो एउटा साथी छ, ऊ चाहिँ यही जेनजीहरूसँगको सम्पर्कमा छ, ऊ चाहिँ गभर्मेन्ट अफिसर पनि हो। उसले भन्छ यो चाहिँ यिनीहरू एकदम सिस्टमेटिक तरिकाले, अहिले मोडर्न तरिकाले, 21st सेन्चुरीको तरिकाले यिनीहरू काम गरिराखेको छ, विदेश जस्तै गरेर काम गरेको छ। अलिअलि यिनीहरूलाई अप्ठ्यारो चाहिँ यो पुरानो ह्याकलहरू हटाउनलाई, पुरानो जुन अब्सटेकल्सहरू छ त्यो हटाएर नयाँ सिस्टम ल्याउनलाई चाहिँ यिनीहरूलाई अलिकति अप्ठ्यारो भएको छ। तर they are going smoothly भनेर भन्यो क्या मलाई।
त्यही त हामीले चाहेको त यही चाहिँ त्यही विदेशमा देखा जस्तै सिस्टम यहाँ होस् होइन, यहाँ पनि एफिसियन्टली काम होस् होइन, ल चाहिँ सबैलाई बराबर होस्, सिस्टम चाहिँ स्मुथली चलोस् भन्ने नै हामीले चाहेको हो।
ओके, हो त,
चाहे त्यो पुरानाले गरिदिएको पनि हुन्थ्यो, यिनले गरेनन्, अब नयाँले गर्दाखेरि हामीले समर्थन गर्नुपर्छ जस्तो लाग्यो होइन।
हो नि।
किनभने अब बिचौलिया हुन् मुख्य दोषी त। हेर्नुहोस्, हामीले पटक पटक कुरा गऱ्यौँ नि, नेतालाई चाहिँ बिचौलियाहरूले नै त्यो क्या जोत्ने हुन् नि त, के भन्छ गोरु बनाउने। मैले हली बनाउने भने हली बनाउने भने हली मिलेन, हली त मालिक भयो नि होइन, हली त गोरुको मालिक हो नि होइन, अथवा गोरु जोत्नेवाला भयो नि त। तर यिनीहरू चाहिँ गोरु जस्तो भयो क्या, किनभने त्यो हली चाहिँ को भयो भन्दाखेरि बिचौलिया भयो।
बिचौलियाले जता त्यो दाइँ लगाउनु खोज्यो उतै दौडिने भए। त्यो भएको कारणले गर्दाखेरि यो देशको सिस्टम बिग्रेको हो भनेर पटक पटक भनेको। तर तिनै बिचौलियाहरू कराप झ्याप हुन थाले पछाडि चाहिँ मलाई पनि आनन्द आछ, खुसी लागेको छ क्या।
होइन, त्यो नगरिकन हुँदैन भन्दैछु म त भन्दैछु त। तिनीहरूलाई नसमातिकन, कन्ट्र्याक्टरलाई नसमातिकन, जस्तो एकछिनलाई भन्नुहोस् न, सबैभन्दा चर्चामा आएको पोखरा एयरपोर्ट हो, हो कि होइन? त्यहाँ करिब करिब 15-16 अरबको घपला छ मिनिमम,
15।
होइन? 15-16को होला मेरो विचारमा, हुन त 20 भन्छन्, को खोज्दै गयो भने बेग्लै होला। तर त्यो भ्रष्टाचारमा को को सम्मिलित छ? त्यो चाइनिज ठेकेदार छ, अब एउटा त्यो प्रदीप त छँदैछ, ऊ जेलमा गएको सरकारी कर्मचारी छ र
जेलमा कहाँ जानु त्यो मान्छे त कति 5-10 लाख कति धरौटीमा छुटिसक्यो होइन।
होइन छुट्याएको छैन क्यारे एउटा
तर सरकारले नै त्यहाँनिर कस्तो बायस गर्यो भने हेर्नुहोस् है, तपाईँ कति भन्नुहुन्छ, 15 देखि 16 अर्ब भन्दै हुनुहुन्छ। त्यो एउटा समिति बनेको थियो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भमा, संसदीय समिति बनेको थियो, त्यसले 10 देखि 11 अर्बको, 8 देखि 10 अर्ब भनेको छ, तै पनि 2 अर्ब ट्याक्स छलीको गर्दाखेरि 8 अर्बको चाहिँ भ्रष्टाचार काण्ड। तर पछि मुद्दा बुझाउँदाखेरि माग दाबी कति अर्बको थाहा छ?
कति
टोटली 48 करोडको मात्रै।
होइन, त्यो बेग्लै त्यो एउटा पोर्सन हो त्यस होइन त्यो टोटल उसमा चाहिँ जेलैमा छ प्रदीप, थुनामै छ, यसमा चाहिँ धरोटी राखेको।
नै पोखरा अन्तर्राष्ट्रियको सन्दर्भमा पनि जुन मुद्दा दायर भएको छ त्यसमा 48 करोड मात्रै माग दाबी। न पोखराको सुन्नुहोस् एकछिन एकछिन, तपाईँ मिस्टेक हुनुहुँदैछ।
This is होइन अर्को
यो नलिन चोकको हेलिप्याडको सन्दर्भमा चाहिँ उनी जेलमा छन्, पोखराको केसमा उनी धरौटीमा छुटिसके।
खैर त्यो जे होस् त्यता नजाउँ यसमा, किन मैले भन्न खोजेको होइन मैले सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा के हो भनेदेखि त्यो 15 अरबमा केही नभए पनि 10-9 अरब चाहिँ त्यो चाइनिजले नै वापस लगेको छ।
होइन, हामीलाई के भन्छ एउटै जस्तो लाग्छ नि त हामीलाई माइन्डमा के
त्यसको साउ ब्याज हामी तिर्दैछौँ ट्याक्समा। हेर्नु, यी प्रधानमन्त्रीहरूले पाए कति होला, 1-1 अरब 1.5-1.5 अरब पाए होला म्याक्सिमम्। त्यही 6 अरबमा तपाईँको चाहिँ उसमा कर्मचारी र उसले भेटेको छ 15% मन्त्रीहरूको हो, तपाईँको 25% चाहिँ यिनीहरूले खाएका छन्। मन्त्री त भनाइ मात्रै हो, 1 अरब चाहिँ भ्रष्टाचार हुँदाखेरि तपाईँको 15 करोड मात्रै प्रधानमन्त्रीले पाउँछ। यिनीहरूले कहिले पैसा देखेकै छैन, यिनीहरूलाई सामानको थाहै हुँदैन भने।
मलाई त के लाग्छ थाहा छ, त्यो क्या पोखरा एयरपोर्ट बनाउने मान्छेहरूलाई चाहिँ लगेर त्यो पोखराकै एयरपोर्टमा झुन्ड्याउने होइन, अनि सबै जनताले एक एक गरेर हान्ने के पालै पालो
होइन, त्यो त समातेकै छ त। अब ओलीजीलाई सबै कहाँ कहाँ उनको कनेक्सन छ, उनले प्राइम मिनिस्टर हुँदाखेरि कहाँ कहाँ ठेक्का दिएको, कुन कुन स्वीकृति गरेर, त्यसैले समातिहाल्छ नि। अहिलेको त तपाईँलाई चाहनुभयो भनेदेखि यो त ट्रान्सपेरेन्ट युग हो नि त।
होइन। 3 घन्टामा पोखरा पुगिन्छ होइन, 4 5 घन्टा लागोस्, तर त्यहाँ गएर चाहिँ त्यत्रो अन्तर्राष्ट्रिय विमानस्थल होइन, हाम्रो आधा खर्ब पैसा त्यहाँ लगेर डुबाएको छ, अहिले पनि त्यो फङ्सनिङ छैन। त्यो पैसाले होइन यहाँ अन्य ठाउँमा लगानी गरेको भए त कति मान्छे बाँच्थ्यो होला नि सर।
त्यो नभएको त्यो चाइनिजले पैसा ल्याउने थिएन, चाइनिजले पैसा लाने थिएन, यी फटाहरूले पैसा पाउने थिएन। कुरा त्यो हो नि त। कर्मचारी पनि बिचरा 30,000 40,000को तलब खानु छ, 40,000 त छोराछोरीलाई पढाउनै लाग्छ महिनाको।
अनि चाइनिजले त्यो एक्जिम ब्याङ्कबाट ल्याएको पैसा मात्रै लग्यो होला त, त्यो उसबाट चाहिँ लगेन होला त, त्यो के अरे भैरव अन्तर्राष्ट्रिय एयरपोर्टबाट, त्यहाँबाट पनि तिनीहरूले पक्कै खाए।
होइन
ठेकदार त चाइनिजै हो नि
तपाईँले अझै कुरा हो भने एक्जिम ब्याङ्कबाट पैसा चाहिँ एक्जिम ब्याङ्कमा त्यो 22 अरब 32 अरब आएको हो, हेर्नुहोस्, त्यो त्यही पैसा बाँडेको त हो नि।
होइन, तर त्यहाँ पनि त खायो होला नि भने
अनि त त्यहाँ पनि खाएको छ नि।
ठेकदार त चाइनिजै हो।
चाइनिज जहाँ जहाँ छ, तपाईँलाई म बताइदिउँ, जहाँ जहाँ चाइनिज छ त्यो उनीहरूलाई त्यो सिस्टम नै यही हो नि। त्यसैले त हामीलाई
फेरि चाइनिजहरू कस्तो अचम्मको रहेछन् कि सर है, जस्तो हङकङमा, मकाउमा होइन, तपाईँको सिङ्गापुरमा, धेरै देशहरूमा चाइनिज कन्स्ट्रक्सन कम्पनीहरू छन् क्या। त्यो देशको ल एफिसियन्ट छ, त्यो देशको ल टाइट छ भने त्यो देशको ल अनुसार उनीहरू ठ्याक्कै काम गर्ने छन् क्या। अनि हाम्रो जस्तो फेरि भ्रष्टाचारी मुलुकमा चाहिँ उनीहरू फेरि भ्रष्टाचारमै इन्भल्भ हुँदो रहेछन्।
त्यो पैसा कमाउन आएको भ्रष्टाचार नगरिकन तपाईँ पैसै कमाउन सक्नुहुन्न।
पैसा कमाउनु त फेरि उनीहरू सिङ्गापुर पनि
गभर्मेन्टले पनि साथ दिएको छ उनीहरूलाई, त्यो पैसा वापस लाँदाखेरि गभर्मेन्टले त्यसलाई के अरे लिगल भनिदिएको छ।
2 अर्ब त कर छुटै दिएको छ नि, लिगल के भन्ने?
अनि
तपाईँ हाम्रो हो स्वास्थ्य शिक्षामा खर्च हुने पैसा 2 अर्ब पैसा त कर छुटै दिएको छ।
त्यो यो अहिले जुन समातिएका छन् ती सबै त्यही त, त्यही बेनिफिसियरी त हो नि। यो कुनै नयाँ कुरा सबैलाई थाहा भएको कुरा बल्ल अहिले यो सरकार आएपछि निक्लिन थालेको बाहिर।
अब मेरो प्रश्न चाहिँ कहाँ भने नि, जस्तो पुराना बिचौलियाहरू चाहिँ समाते फेरि नयाँ बिचौलिया जन्मेलान् कि डर त्यहाँ पो लाग्छ कि सर?
यस्तो हेर्नुहोस्,
किनभने प्रचण्ड हुँदा प्रचण्डका बिचौलियाहरू मोटाउने,
बच्चा जन्मिँदाखेरि साल सँगसँगै आउँछ नि,
भनेपछि नेता जन्मिँदा बिचौलिया पनि जन्मिन्छ।
सँगै हुन्छ नि, सँगै हुन्छ नि। कसो हुन्छ तपाईँलाई हेर्नु, यहाँसम्म पुर्याउनलाई 10 किसिमको सहयोग पाएका हुन्छ नि यिनीहरूले, 10 ठाउँबाट सहयोग गरेर यहाँसम्म पुगेको हुन्छ नि।
त्यो त देखियो त 8 करोडको गाडी त्यसै कसैले सहयोग त गर्दैन।
होइन होइन, मलाई त सिद्ध्याउनु दिनुहोस्, त्यो पुगेको हुन्छ होइन। तिनीहरूको त अब्लिगेसन त छ नि, गुण त लाग्यो नि त, लाग्यो कि लागेन? जस्तो अहिले भनौँ न, मलाई पनि प्राइम मिनिस्टरलाई भेट्ने एकपल्ट,
त्यो त अहिले सुदन गुरुङ चाहिँ के भन्छ, म सरकारी गाडी लिन्न भनेर पुरै ऊ दिएर आफै गाडी चलाएर हिँड्दै रहेछन् होइन। अनि त्यो गाडीको 43 लाख लोएस्ट भेरिएन्टको, अलिकति महँगो भेरिएन्टको 55-60 लाखसम्म पर्छ होइन। अनि मलाई पनि खुब मन पऱ्यो गाडी कि त्यो MG S5 भन्ने। अनि अब हामी त गरिब मान्छे, हामीलाई त उयो हेर्ने चित्त बुझाउने विन्डो सपिङ त हो होइन। अनि उहाँले हुइक्याएर त्यो रातो MG S5 चलाएर जाँदाखेरि चाहिँ कहाँबाट आएछ यत्रो पैसा, भर्खरको युवा मान्छे हो, फेरि उहाँ त डोनेसन मागेर चल्ने मान्छे हो, उहाँको के रहेछ कमाइ भन्ने जस्तो लागिरहेको थियो। पछि बुझ्दै गएको त त्यो एउटा अपार्टमेन्ट के भन्छ व्यवसायको पो रहेछ कि।
यही हो, सँगसँगै बच्चा जन्मिँदा साल सँगसँगै आउँछ भनेको यही हो।
अनि फेरि त्यसको समाचार लेखेँ, अर्को गाडी फेरि ओमोडा E5।
फेरि एउटा कुरा चाहिँ म यी भाइहरूलाई के भन्न चाहन्छु भने, जब मान्छे मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, ऊ पब्लिक प्रपर्टी हो क्या। उसले यस्तो उसलाई दिएको हुन्छ, ड्राइभर दिएको हुन्छ, बडीगार्ड दिएको हुन्छ, किनभने ऊ पब्लिक प्रपर्टी हो। उसलाई के भइदियो भनेदेखि त पब्लिकलाई नोक्सान हो नि त। त्यो चिज चाहिँ गर्नु हुँदैन, कहीँ पनि गर्दैन यस्तो चिज। यो चिज चाहिँ गर्नु हुँदैन, यो रोक्नुपर्छ बालेनले।
त्यही त, फेरि त्यो अर्काको गाडी चढेर हिँड्दाखेरि भोलि तलमाथि केही भयो भने चाहिँ सरकारै दोषी देखिन्छ नि,
ए बाबा, अब किन बहस गर्नुहुन्छ? साल सँगसँगै जन्मेर आउँछ भनिदिइसके त तपाईँ पुरानो जान्छ, नयाँ आउँछ, नयाँ मान्छे आउँछ, नयाँ किसिमको। तपाईँ एकछिनलाई भन्नुहोस् न, चाइनामा भ्रष्टाचार सिद्धिएको छ? त्यहाँ त मृत्युदण्ड दिन्छ नि, होइन?
त्यहाँ त हानिहाल्छ, गोली हानिहाल्छ।
त्यही पनि
यहाँ नि त्यो कानुन ल्यायो हुन्थ्यो नि है यिनीहरूले,
होइन, ल्याए पनि के फरक, खाइराखेकै छ त नि। किन गोली हान्यो भनेपछि त्यसले खाएर त गोली हान्यो, न किन खान्थ्यो?
नखाएको भए त किन हान्थ्यो?
थाहा भइ भइ पनि गर्छ भने सिद्धिन चाहिँ टोटली कहीँ पनि सिद्धिँदै सिद्धिँदैन। आफ्नो नैतिकतामाथि विश्वास के अरे भर पर्छ यो। तपाईँलाई भनौँ न, कतिलाई एकपल्ट छोडेको रक्सी अर्कोपल्ट देख्यो भने खाउँ खाउँ हुन्छ, भर्सक मान्छेले लुकाउँछन् पहिले रक्सी खाएको बल्ल छुटेको मान्छेलाई। कसैले टेम्पटेसन,
ए रक्सीको नसा र भ्रष्टाचारको नसा एउटै हो?
ल
किनभने रक्सीको नसा त डेन्जर हुँदो रहेछ क्या सर। अब मेरै एकजना हुनुहुन्छ उहाँ फेरि रक्सी खान हुँदैन भनेर धेरै चाहिँ उ दिनुहुन्छ, म नाम चाहिँ लिन उहाँको अहिले होइन, सामाजिक काममा पनि उहाँ एकदम चल्ने। तर अस्ति एक दिन भेट्दाखेरि त रक्सी खाएर चाहिँ उहाँ हिँड्नु हुँदो रहेछ होइन। त्यो उहाँले अब लामो समय भयो नि नखाएको, तर पनि कहिलेकाहीँ देखे पछाडि खाइदिनु रहेछ कि।
अनि त्यो टेम्पटेसन हो नि त, होइन त?
भनेपछि भ्रष्टाचार पनि त्यस्तै हो,
टेम्पटेसन। ल, एडम एन्ड इभको कथा सुन्नु आएको छ कि छैन बाइबलमा?
त्यो स्याउ खाएको टेम्पटे भ्रष्टाचार पनि त्यस्तै हो।
स्याउ खाएको, अनि त्यस्तै त हो नि यो, त्यस्तै त हो नि।
भनेपछि मान्छेलाई जे नगर भन्यो त्यो चाहिँ गरौँ गरौँ लाग्छ।
त्यो त्यो चाहिँ गरौँ गरौँ ल, त्यस्तै हो यो। यसमा हामीले आश्चर्य मान्नु पर्दैन। यी भाइ बिनाहरूले त्यो टेम्पटेसन चाहिँ रोकुन्, त्यही हो स्याटन।
तर मन्त्रीले भ्रष्टाचार गर्न नचाहे पछाडि अब सचिवहरूले होइन, अस्ति हुन त बालेन शाहले स्पष्ट निर्देशन दिए नि, सचिवहरूले मन्त्रीलाई नपढाउनु होइन, कसैले पनि नपढाउनु भनेर भनेको छ नि। त्यो भनेको तपाईँले भन्नुभएको छ नि त, सचिवहरूले फाइल लगेर मन्त्रीलाई घुस खान सिकाउने त सचिवहरू हुन् भनेको छन्। अब अहिले मन्त्रीलाई नपढाउनु भनिसकेपछि बालेन शाहले त कुनै मन्त्रीलाई बाँकी राख्दैनन् होला, कुनै सांसदलाई बाँकी राख्दैनन् होला।
कसैले कस्तो सक्दैन। मन्त्रीले सचिवले टेम्पटेसन गर्न दिएन, मतलब उसको चाहिँ तपाईँ रोक्नुभयो मन्त्री के अरे सचिवबाट त्यो टेम्पटेसन आउनको लागि। तर राति सुत्ने बेलामा स्वास्नीले फलानु चिज त चाहियो, यति त गरिदिनु पर्यो, मन्त्री भएको मान्छे एउटा गाडी मलाई त चाहियो नि, भोलि मन्त्री टुटेपछि के गर्नु भनेपछि बिहान पनि त्यही हुन्छ, बेलुका पनि त्यही हुन्छ, तपाईँलाई ओछ्यानमा जानै डर लाग्छ। अनि एक दिन के डर लाग्छ नि त, गाडी मागिहाल्छ।
श्रीमतीसँग सुत्नै डर लाग्छ। त्यही भएर एउटा सांसदले आफ्नो गाडी श्रीमतीलाई दिएर ऊ चाहिँ साइकलमा गएछ। हेर्नुभयो तपाईँले होइन, आफ्नो गाडी चाहिँ श्रीमतीलाई दिएर
होइन, अनि गाडी मागिहाल्छ। अब स्वास्नीसँग नबोलौँ नसुतौँ त्यो पनि भएन। अनि ल भइगयो भट्टी नै परोस् भनेर अनि त्यो सचिवबाट छिराउन नसकेको स्वास्नीबाट छिराउनु
होइन, गाडी नै त त्यही त्यो के के अपार्टमेन्ट व्यवसायीहरू भूमाफियाहरूले पनि दिँदो रहेछ नि, त्यही त्यो किन।
भन्दा जोसँग दुई नम्बरी हुन्छ उसैले त दिन्छ, तपाईँले दिन सक्नुहुन्छ? दिन सक्नुहुन्न नि,
तर जस्ट कम्पेरिटिभली पहिलाभन्दा चाहिँ अहिले बालेन शाहको डर चाहिँ छ अरे क्या सर। मैले हिजो के सुनेँ भने 9:30 बजे सरकारी कर्मचारीहरू दौडा दौड गरेर सिंहदरबार छिरिरहेछन् कि 9:30 बजे।
नेचुरली छ, त्यो सही हो
भनेपछि एउटा डरको एउटा थिति त बस्यो नि जस्तो लागिरहेको छ कि मलाई होइन।
थियो नि।
त्यो मानेमा होइन बालेन शाहलाई एकदमै धन्यवाद दिनु मन छ कि।
यो मानेमा तपाईँलाई म ठ्याक्कै राजा महेन्द्रको कुरा आउँछ है। अब उनले पनि
राजा महेन्द्र र बालेन शाह त उस्तै उस्तै हो कि के हो सर, हेर्नुहोस् त।
त्यो त मलाई थाहा छैन है, अब मैले उसले त उसको शासन भर्खर 7 दिन त भएको छ होइन, तर राजेन्द्र महेन्द्रको पालामा डर हुन्थ्यो हेर्नुहोस् है। अनि एक दिन म तपाईँलाई किस्सा सुनाउँछु, गिरिप्रसाद बुढाथोकी भन्ने एकजना एक्स भारतीय आर्मीको जमदार कि के थिए होइन, उनी मन्त्री भएका थिए, वन मन्त्री। अनि ऊ घुसै नखाने, अघि बिहानै 9:30 बजे अफिस पुग्ने, 9 बजे भात खा, 9:30 बजे अफिस पुगिहाल्ने हेर्नुहोस् है। अनि सबैजना अहिले तपाईँले भने जस्तो 9:30 बजे सबै अहिले कर्मचारी पुग्छन् नि, वन मन्त्रालयको चाहिँ कर्मचारी चाहिँ पहिले नै पुगिराख्ने। अनि उस गइसकेपछि सचिव अब दुइटै मरिसके, नाम नलिउँ अब सचिवको चाहिँ, उनले चाहिँ लगेर चाहिँ श्रीमतीलाई 3 लाख रुपियाँ दिएछन्। त्यस बेलाको 3 लाख रुपियाँ बहुत ठुलो पैसा हुन्थ्यो नि त है। अनि घर फर्केर आउँदाखेरि त अनि बुढीले भनिछन्, यो हेर त बुढा, यो मलाई गिरिप्रसादजीले आफैले सुनाएको मन्त्रीले है, म त केटाकेटी थिएँ, मलाई खुब मन पराउनुहुन्थ्यो उहाँले। अनि 3 लाख दिएको छ, यो पैसा दिएको के गरौँ भनेर भनिछन् दुलैले चाहिँ मन्त्रीलाई। उसले जुरुक्क त्यो बोकेर गाडी लिएर राजा महेन्द्रलाई भेट्न नारायणहिटी गए। गएर यसरी यो सचिवले यसै यसरी ल्याएछ सरकार, यो कहाँ जम्मा गरिदिउँ भनेछन् क्या। अनि राजा महेन्द्र मुसु मुसु हाँसेर तिमी नै केटाकेटीलाई खर्च गर भनेर राजा महेन्द्रले दिए। त्यस्तो पनि घुस हुन्छ हेर्नुहोस्।
ए गएर दरबारमा हाजिर लगाए।
अर्को तपाईँलाई किस्सा सुनाउँछु। म त 38 सालमा कङ्ग्रेसले चुनाव नलड्ने भनेपछि अनि परशुनारायणजीसँग चुनाव लडेको मान्छे हुँ म है। परशुनारायणजी वाणिज्य मन्त्री हुनुभयो, वाणिज्य यो परशुनारायणजीले सुनाएको मलाई किस्सा फेरि। अनि त्यतिखेर तपाईँको सिमेन्टको कोटा हुन्थ्यो क्या, यहाँ सिमेन्ट फ्याक्ट्री थिएन, अनि सिमेन्टको कोटा हुन्थ्यो, सबै इन्डियाबाट आउँथ्यो।
सबै इन्डियाबाट आउँथ्यो।
अनि 5000 टन भनेपछि 1 लाख बोरा हुँदो रहेछ हेर्नु, 1 लाख बोरा हुन्छ। अनि 1,05,000 टनको कोटा दियो, अनि एक बोरामा 30 रुपियाँ 40 रुपियाँ कमिसन दिँदो रहेछ व्यापारीले, कोटा पाउनेले है। अनि त्यो प्रपोजल आयो, बिचरा सोझो परशुनारायण, अनि दरबार कहाँ गएछन् क्या राजा वीरेन्द्रलाई भेट्न, सरकार यस्तो यस्तो छ, मलाई त 30 रुपियाँ बोराको अफर आएको छ, के गरौँ भनेर ऊ इमान्दारी हुन खोजेको क्या। अनि राजाले के भनेछ, ऊ त अङ्ग्रेजी बोल्ने पर्सु के अरे राजा Birendra, minister I think someone told me the rate was 40 भनेर भनिदियो। अब कुरा सुन्नुहोस् न, अब यस्तो हुन्छ यो टेम्पटेसन र यो भ्रष्टाचार भनेको, त्यस कारणले टोटल्ली चाहिँ क्लियर हुँदैन।
ए भनेपछि वीरेन्द्रलाई पहिल्यै थाहा थियो।
होइन, ती अफर जान्छ भने दरबारमा जान्छ। यो छिर्ने ठाउँ यो यस्तो हो कि जहाँ नपहुँचे
ए पहिला दरबारमा 40 को अफर गयो, मानेन भनेपछि मिनिस्टर कहाँ गयो 30 को अफर लिएर, होइन?
होइन होइन, बेग्ला बेग्लै दलाल हुन्छ नि त, बेग्ला एउटा मात्रै त दलाल त हुँदैन होइन। कसैले 30 दियो होला, कसैले 40 दियो होला, सक्कली चाहिँ त्यो मिलाउनेले चाहिँ 50 लिएर 10 उसले खायो होला।
अब चाहिँ यो क्लोज्ड इकोनोमीलाई ओपन गर्नुपर्छ कि अहिले भन्नलाई जतिसुकै हामीलाई चाहिँ होइन यो क्यापिटलिस्ट मार्केट होइन ओपन मार्केट भने पनि अझै पनि हाम्रो मार्केट क्लोज मार्केट छ होइन। अब डाक्टर आउनु भएको छ अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्ले होइन, उहाँले केही चाहिँ कुराहरू ओपन मार्केट गर्नुपर्छ कि यसलाई। यो खालि भारतबाट यता ल्याएर दलाली गरेर खाने मात्रै प्रवृत्ति, त्यही दलाली गरेर मात्रै धनी हुने प्रवृत्ति चाहिँ बन्द गर्नुपर्छ कि सर।
दुईवटा चिज हेर्नुहोस्, तपाईँलाई म बताइदिउँ। अब लाइसेन्स सिस्टम हटाउनुपर्छ, इजाजत सिस्टम होइन। तपाईँको भन्सार तिर्ने हो कि जसले पनि अब अहिले त अनलाइन अर्डर हुन्छ, अनलाइन
जसले पनि ल्याउन पाउने भयो भने त तपाईँको त्यो ओपन मार्केटमा कम्पिटिसन गरेर होइन तपाईँको सस्तोमा पनि त नेपाल ल्याउनु पायो नि त। यहाँ त सिन्डिकेट छ तपाईँले भने
हो त नि। त्यही त त्यही मैले भनेको त्यही हो, जसले पनि ल्याउन पाउने सोर्स अफ इन्कम देखाउनु पर्यो, त्यति मात्रै हो।
भन्सार तिर्ने, लिगल्ली तिर्ने बरु।
भन्छ तिर्ने होइन। तपाईँले चाहे तपाईँ अहिले सानो स्केलमा त्यही चिज त अहिले काठमाडौँमा भइराखेको छ। तपाईँलाई पिज्जा चाहियो पिज्जा अर्डर गर्नुहोस्, मोमो चाहियो मोमो गर्नुहोस्, खाना चाहियो खाना गर्नुहोस्, तपाईँलाई कोट चाहियो कोट अर्डर गर्नुहोस्, सलवार कुर्ता चाहियो, सबै चिज त तपाईँ फोन उठाउनुहोस् तुरन्तै आइपुग्छ, पेमेन्ट दिनुहोस् जानुहोस्, सिद्धिको कुरा होइन।
इन्डियामा पनि त्यही भइरहेछ, सबै अनलाइन।
त्यो चिज त त्यही चिज यसमा लागू गर्दै सिद्धिको कुरा कहाँनिर चाहिँ अप्ठ्यारो छ भन्नुहुन्छ भने हामीले यो जुन फरेन करेन्सी रिजर्भ छ त्यो चाहिँ हामी जस्ता ब्याकवर्ड कन्ट्रिजहरूको लागि अति आवश्यक हो क्या। त्यो नभइकन हाम्रो फरेन ट्रेड हुँदैन है। फेरि त्यसमाथि पनि हाम्रो त एक्सपोर्ट निल भने पनि हुन्छ, 10% पनि हुँदैन, हो कि होइन? त्यस्तो अवस्थामा चाहिँ हाम्रो जुन यो भाइ बिनाहरूले पठाएको जुन रेमिटेन्स छ त्यो हो नि डलर छ हाम्रो फरेन करेन्सी, त्यो चाहिँ अनवान्टेड चिजमा नजाओस्।
एउटा यहाँ कुरा जोड्नु सर, अलिकति बोल्नु मन लाग्यो।
गर्नुहोस्
एकजना व्यक्ति हुनुहुन्थ्यो क्या, नाम चाहिँ ठ्याक्कै बिर्सिन्छु म, अलि लामै समय भयो होइन। अब बिस्तारै बिस्तारै यो बुढेसकालले छोए पछाडि कग्निटिभ फङ्सनहरू पनि कम हुँदै जाँदो रहेछ है, कति कुरा बिर्सिँदो रहेछ नि।
धन्न म मेरो उमेर हुनु
तपाईँ त तीक्ष्ण मान्छे, तपाईँ त तीक्ष्ण दिमाग भएको मान्छे, कति कुराहरू सम्झिनुहुन्छ। म त नाम चाहिँ नाम डेट होइन अनि त्यो अमाउन्ट चाहिँ सम्झिन गाह्रो पर्छ क्या मलाई चाहिँ होइन। सुन्नु न, एकजना इन्टरभ्यू ल्याएको थिएँ 5-7 वर्ष अगाडि, अनि उहाँले के भन्नुभएको थियो भने पहिला पहिला त हाम्रो जातको मान्छेहरू मात्रै लाहुर जान्थे क्या, हाम्रो जातको मात्रै लाहुर जान्थे, अहिले त सिङ्गो देशै लाहुर लागिसक्यो भन्नुहुन्थ्यो क्या। पहिला पहिला राई लिम्बूहरू मात्रै होइन, मगरहरू मात्रै चाहिँ त्यो जान्थे नि त उसमा गोर्खाली सेनामा। अब अहिले सबै क्षेत्री बाहुन होइन सबै चाहिँ दौडिसकेका छन् विदेश जाने, अनि उनीहरूले कमाएर यहाँ रेमिटेन्स पठाउँछन्, अनि त्यही रेमिटेन्सबाट चाहिँ भारत फेरि त्यही देशहरूमा चाहिँ गएर चामलदेखि लिएर हामीले लगाउने खाने सबै कुरा ल्याउनुपर्छ होइन। अनि फेरि त्यो हामीले कमाएर नेपाल पठाएको त्यो विदेशी पैसा होइन, फरेन रिजर्भ फेरि त्यही देशहरूमा ब्याक जान्छ। अनि यो भिसियस सर्कल चाहिँ नेभर एन्डिङ सर्कल छ, यो चाहिँ चलिरहन्छ भन्थ्यो क्या। अब तपाईँले अहिले कुरा गर्नुभयो नि, जो नयाँ हाम्रा अर्थमन्त्रीहरू आएको छन्, यो नेभर एन्डिङ यो सर्कललाई हामीले कहाँनिर चाहिँ ब्रेक गर्न सक्छौँ भन्ने कुरा चाहिँ मथिङ्गल खेलाउनुपर्छ कि। एक त त्यसको सुरुवात भइसक्यो जस्तो कहाँबाट लाग्छ भने त्यो बिचौलियाहरूबाट भयो होइन। त्यो बिचौलियाहरू, किनभने त्यो बिचौलियाहरू चाहन्छन् कि यो सर्कल कहिले नटुटोस्, किनभने उनीहरूको कमाइ के हुन्छ भन्दाखेरि त्यही त्यो पैसा खेलाउन पाउँदाखेरि त्यही पैसा रेमिटेन्स मार्फत उताबाट चाहिँ पैसा उनीहरूले सामान किनेर ल्याउँछन्, अनि त्यही सामान ल्याएर यहाँ फेरि त्यो रेमिटेन्सवालाहरूलाई बेच्दाखेरि उनीहरूले त्यहाँ बिचमा जुन कमिसन छ त्यो कमिसनले नै उनीहरू धनी भएको छन्।
यसलाई म अलिक सिम्पल तरिकाले बुझाइदिउँ हाम्रो दर्शकहरूको लागि होइन, दर्शकको लागि।
मैले अलिक सकिनँ होला बुझाउनु।
हामीलाई भारतीय सामान ल्याउनको लागि या चाइनिज सामान ल्याउनको लागि उनीहरूको करेन्सी चाहियो नि, चाहियो कि चाहिएन? त्यो त हामीसँग छैन, हाम्रो करेन्सी त्यहाँ चल्दैन, हो कि होइन? त्यति भएपछि हामीले केमा दिनु पर्यो? इन्टरनेसनल करेन्सीमा दिनु पर्यो, डलर। अब हामी भारतबाट 1 अरबको इम्पोर्ट गर्छौँ, 10 लाख 10 करोडको चाहिँ हामी एक्सपोर्ट गर्छौँ भने 90 करोड त हामीले त त्यही भाइ बिनाको पैसा दिनु पर्यो, नभए हामी खानै पाउँदैनौँ। भारतलाई के फाइदा छ तपाईँलाई म बताइदिउँ। हाम्रा जति जुन गएका छन् खाडी देश रेमिटेन्स पठाउने जति पनि भाइ बिना छन् तिनीहरूले कमाइराखेको छ भारतको लागि, किनभने पैसा त त्यसै काममा जान्छ
भारत मात्रै नभन्नु, अहिले त चाइना पनि छ,
होइन। चाइनाको उसको तुलनामा धेरै कम छ
धेरै कम त छ, अब बढ्दैछ बिस्तारै।
अघि होइन, बढे पनि त्यो त्यति हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने हाम्रो त ओपन बोर्डर छ नि
यस्तो नि त, भारतको बोर्डर साइड हाम्रो ओपन बोर्डर पनि छ, त्यहाँ चिल्ला सडक पनि बनाइदिएछ केपी ओलीको सरकारले, सबै भारतीय नाकाहरू जोड्ने 4-4 लेनको सडक बनाइदिएछ। तर नर्थ साइडसँग चाहिँ हाम्रो उत्तरी भेगसँग चाहिँ हाम्रो कनेक्टिभिटी एकदम
होइन। फेरि अहिले हामी डिभिएट भयौँ, अहिले कुरामा आउँ है। त्यो कहिले चाहिँ रुक्छ भन्नुहुन्छ भने हामीले 5वटा चिजमा सेल्फ सफिसियन्ट हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, खान, लाउन, बस्न र एजुकेसन, प्यो मतलब मोडर्न एजुकेसन र मोडर्न स्वास्थ्य। यसको लागि हामी एजुकेसनको लागि पनि बाहिर जान्छौँ, भारत जान्छौँ, स्वास्थ्यको लागि पनि जान्छौँ। मेरै अहिले भाइ चाहिँ चण्डीगढमा दबाई गरिराखेको छ, मेरै आफ्नै भाइ, अघि आफ्नै भाइ, उसलाई प्यारालिटिक स्ट्रोक भयो अनि उसलाई चण्डीगढ लिएर गएको छ कान्छी, उसको कान्छी दिदी, मेरो कान्छो बहिनीले।
आफ्नै भाइ।
एनिवे त्यतापट्टि सबै चिज यो चिजमा चाहिँ गर्नुपर्छ। एक अर्को चिज, यिनी अमेरिकाबाट पढेर आएको, वर्ल्ड ब्याङ्कमा काम गरे, कता कता काम गरे, स्वर्णिमले म पर्सनली चिन्दिनँ, अघि भेटेको पनि छैन, तर यिनले चाहिँ पर क्यापिटलमा चाहिँ देशको चाहिँ उन्नति हुँदैन, आर्थिक विकास हुँदैन भन्ने चाहिँ बुझ्नुपर्छ। हामीलाई पर पर्सन इन्कम चाहिन्छ। राजा पृथ्वीनारायण शाहले भनेको जस्तो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेपछि के हो भने लास्ट मान्छे हुने खाने सुखी भयो भने देश सुखी भइगयो नि।
त्यही त, अब त्यो
त्यो चाहिँ स्वर्णिमले बुझ्नु, पर क्यापिटामा नजानु। पर क्यापिटामा भयो भने यो यस्तै विनोद चौधरीहरू जस्तो बतासे, यो मालपानी के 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 अहिले तपाईँ उसको सुदनको गाडीवाला त्यस्तैको चाहिँ बिगबिगी हुन्छ हेर्नुहोस्। अघि
त्यही त, अब हेर्नुहोस् न, सांसदहरूको 66,000 चाहन्छन् होइन, 67,000 चाहन्छन्, तलब आउँदो रहेछ, त्यसमा सेवा सुविधा तलब भत्ता अनेक थरी गर्दाखेरि 14-15 शीर्षकमा उनीहरू तलब भत्ता खान्छन्, तैपनि हामीलाई कमी भयो भनिरहेका छन्। तपाईँले भन्नुभयो पर क्यापिटा इन्कम मात्रै इन्क्रिज भएर हामी सबैको लाइफस्टाइल चाहिँ इन्क्रिज हुँदैन भन्नुभयो नि, एकदमै सही हो। तर अब राज्यले न्यूनतम ज्याला अहिले जति दिइरहेछ, तोकिरहेको छ, कोही 19,000 भन्छन्, तर मलाई 14,500 जस्तो लाग्छ। हामीले 17,500, 17,625 पाइरहेको छौँ होइन,
अहिले 17,000 होला
17,625 हाम्रो लागि चाहिँ न्यूनतम ज्याला त्यति हो होइन। तर यो न्यूनतम ज्याला जति दिइरहेछ नि, त्यतिले त काठमाडौँ जस्तो सहरमा अब बाँच्न त पुग्दैन। हिजोको दुनियाँ र आजको 10 वर्षको दुनियाँ, यो कोभिड अगाडि र कोभिड पछाडि नै धेरै कुरा फरक भइसक्यो क्या सर। चामलको भाउदेखि लिएर हेर्नुहोस् होइन, तपाईँ हर चिज।
कोभिड अगाडिको।
मैले अस्ति अस्ट्रेलियासँग कम्पेयर गरेँ क्या, भाइलाई फोन गरेँ, तपाईँले चिन्नुहुन्छ नि मेरो भाइलाई, अनि खसीको मासु त्यहाँ $15, यहाँ 1400, कुखुराको मासु यहाँ 480, त्यहाँ $5, 20 केजी त्यो चामलको बोरा यहाँ 3500, त्यहाँ $50, भनेको 5000। अलमोस्ट सेम सेम छ कि सर, सेम सेम छ सबै कुरा होइन। अनि
हामी गाउँमा महँगो छ भने कस्तो कुरा नगऱ्यो
अझ रक्सी र बियर त हामी कहाँ महँगो छ।
तपाईँ त्यो पनि गर्नुहुन्छ। तपाईँले यो 15 दिनको मैले आज म तपाईँलाई केही फलफुल लिएर आउनुहोस् है युवराज भाइ भनेर भन्थेँ नि म, हो कि तपाईँ ल्याउनुहुन्थ्यो पनि कहिलेकाहीँ केरा,
केरा नै 300 रुपियाँ अरे अहिले गाइएको,
म त्यही त आउँदैन। त्यसैले त तपाईँलाई आज फोनमा चाहिँ केरा ल्याउनुहोस् भनिनँ, आँट गरिनँ मैले।
भन्नु पर्थ्यो नि त्यतिखेर।
होइन होइन, अब हिजो मैले डेली म खाना खाइसकेपछि लन्चपछि एउटा फ्रुट खान्छु, ब्रेकफास्टमा एउटा फ्रुट खान्छु, एउटा या केरा खान्छु, सुन्तला खान्छु, आँपको सिजनमा आँप खान्छु, आफ्नो आफ्नो सिजनको कुरा हुन्छ। एनिवे, अनि 15 दिन अगाडि मैले पैसा दिँदाखेरि 130 रुपियाँ दर्जन केरा ल्याएको हो मेरो काम गर्ने बहिनीले।
80 रुपियाँ।
होइन 130 रुपियाँ ल्याएको, हिजो ल्यायो 250 रुपियाँमा। हेर्नुहोस्, 250 डबल भएन।
250 भने 250। मैले अस्ति 300 तिरेको अस्तिको दिन।
अनि त्यही त म भन्दैछु त।
फेरि कस्तो भने सुन्नुहोस् न,
अनि सुन्नुहोस् न, सुन्तला मलाई भन्न दिनु, सुन्तला मगाएको पहिले 160 थियो, म ल्याएको थियो, मैले दुइटै गरेर 500 रुपियाँ दिएँ कि ल एक दर्जन केरा र 1 किलो सुन्तला ल्याएर आऊ भनेर त त्यो 500 रुपियाँले पुग्दै पुगेन, के गरिस् भनेर सोधेँ मैले। तिमीले के गर्यौ नानी भनेको त बुवालाई थाहै रहन्छ यस्तो भयो भनेर भन्छ। म छक्क परेँ। अनि आज तपाईँले फोन गर्दाखेरि नभए म जहिले पनि ल आधी दर्जन केरा ल्याउनुहोस् त युवराज भाइ भन्थेँ म, हो कि। आज मेरो हिम्मत भएन, किनभने तपाईँलाई मैले बोझ हाल्नु त भएन। तपाईँ फेरि 15 रुपियाँ हिजो मात्रै पेट्रोलको दाम बढेको छ,
202 पुग्यो पेट्रोल।
अन्त त्यही त म भन्दैछु त, होइन। त्यो चिज किन चाहिँ यो सरकारले हेर्दैन?
त्यही त मेरो अब नेक्स्ट प्रश्न यही थियो क्या, अब हामी बाँच्ने कसरी त सर? पेट्रोलको भाउ यस्तो भइसक्यो, युद्धले हामी बिजोक अवस्थामा पुगेका छौँ, युद्ध रोकिने छैन होइन, भाउहरू सबै कुराको बढिरहेछ। मैले अघि उठाउन खोजेको न्यूनतम ज्याला हाम्रो बढ्दैन, अनि यही पेमेन्टले अनि यही महँगीमा हामी कसरी बाँच्ने त अब?
अब रविले सदनमा गरेको भाषणमा ताली पिट्ने, खाली पेटले ताली पिट्ने, त्यो तागत हुन्जेलसम्म ताली पिट्ने, वाह वाह भन्ने, परिवर्तन आयो भन्ने, परिवर्तन आउन्जेलसम्म आँखा खोल्ने शक्ति पनि नहोला।
होइन, तर यो सरकारले के प्रिकसन लिन सक्छ, तपाईँको सुझाव के छ भन्नुहोस् न?
अस्तिको
जस्तो यो युद्ध हजुर।
म सुझाव दिएँ, let me finish, मैले अर्कै चिज भन्न खोजेको थिएँ। अस्तिको भाषण भयो, उनले दुनियाँ राम राज्य आयो जस्तो गरेर भाषण गरे, सबैले तारिफ गरे। तपाईँको भतिजो यहाँ आएको थियो, म कहाँ दिल्ली आउँछ होइन, उसले चाहिँ सर पनि विरोध गर्ने हुन्, मैले विरोध गरेँ, के छुट्यो त्यो चाहिँ भनेको मैले कोट्याइदिएको। उनले त्यहाँ अहिलेको महँगी के कारणले, खाडी युद्ध, तेल भाउ किन बढ्यो, खाडी युद्ध, 20 लाख मान्छे हाम्रा भाइ बहिना छन् त्यहाँ, तिनीहरूको चाहिँ हामीलाई चाहिँ संरक्षण गर्नु पर्यो, कारण के, खाडी युद्ध। हाम्रो रेमिटेन्स घट्यो, कारण के, खाडी युद्ध। हामी कहाँमा अशान्ति भयो, के कारण के, खाडी युद्ध। किनभने पैसा नभएपछि अशान्ति भयो। आज हामीलाई फिलिङ भइराखेको छ, उसलाई त फिलिङ हुँदैन नेतालाई, किन उसलाई त किन्नै पर्दैन, हो कि होइन?
हो नि।
त्यो चिज किन त्यो भाषणमा भएन? हामीले आज हाफ सिलिन्डर ग्यास दिइराखेका छौँ, चिज महँगो भइराखेको छ, अब हामी सरकारमा आएका छौँ, यो खाडी युद्धको कारणले हो, हामी यसलाई यसरी चाहिँ गर्छौँ भनेर किन भन्न नसकेको? एक अर्को कुरा, जब उसले 24 गतेको जुन थियो, भदौ 24 गतेको जुन काण्ड थियो, त्यसको विषयमा उसैको सरकारले चाहिँ नयाँ एउटा आयोग गठन गर्ने भनेको थियो, त्यो किन नछुएको? त्यो त भन्नलाई त अप्ठ्यारो थिएन नि, गभर्मेन्टले निर्णय गरिसक्यो, अनि किन गाली खानु पर्यो अरूबाट, र अनि किन बोलिस् भनेर चाहिँ आफ्ना के अरे समर्थकहरूलाई चाहिँ गाली गर्न लाउने, ल भन्नुहोस् त। अनि हाम्रो काम त देखाइदिने सिकाइदिने हो, के गर्नुपर्छ मैले भनिहालेँ नि, एउटै चिज गर्नुपर्छ, पर पर्सन इन्कम बढाऊ, सिद्धिको कुरो। तिमीले $3000 पर क्यापिटा चाहिँदैन, $500 त्यो लास्ट मान्छेको गोजीमा पुऱ्याइदेऊ। $500 भयो भने 5जनाको एभरेज हाम्रो ऊ छ, फ्यामिली मेम्बरको सङ्ख्या छ कि होइन? $2500 पाए, $2500 भनेपछि अहिले झन्डै झन्डै 4 लाख रुपियाँ हुन्छ। 4 लाख रुपियाँ हो भने 25,000 रुपियाँ महिना हुन्छ, हो कि होइन? 25,000 महिना भयो भने गाउँघरमा मान्छेले दुःख सुख त भोकै त मर्दैन। त्यो चाहिँ पुऱ्याउन मैले यो सरकारलाई, बालेनलाई भनेको, स्वर्णिम वाग्लेलाई, हामीलाई खर्बौँ रुपियाँ चाहिँ व्यापारी र यी स्मगलरलाई भोलि समात्नु पर्ने अवस्थाको चाहिँ छन् नि यिनीहरू, हो कि होइन? अहिले त समातिराखेका छन् नि यिनीहरूले। फेरि त्यो अर्को एउटा चाहिँ एउटा जमात किन क्रिएट गर्छु? पहिले मान्छेलाई $500 चाहिँ लास्ट मान्छेलाई चाहिँ $500 पुऱ्याइदियो।
त्यो चाहिँ गर। के गर्नुपर्छ? उसको घरमै उसलाई रोजगारी दिनुपर्छ कि खेतीको कुनै कुरा छ कि हर्टिकल्चर लाउनुपर्छ कि हो कि होइन, के गर्नुपर्छ त्यो गरेर चाहिँ अरू टेक्नोलोजी त छ नि तिमीहरूसँग, अनि त्यो युज गर। अहिले त्यो टेक्नोलोजीलाई त्यो उसमा फिल्डमा इम्प्लिमेन्ट गर्नलाई अहिले एआई सिस्टम युज गरेको छ भारतले कृषिमा, श्रममा। उसले एआई नयुज गरेको, अहिले इन्ट्रोड्युस नगरेको कुनै फिल्डै छैन। हामी चाहिँ किन पछाडि बस्ने? अनि हामी चाहिँ यो रेमिटेन्सको भरले भयो भनेर हामी किन चिच्याउने भन्नुहोस् त? अनि हामीले यस्तो बहसै गर्नु नपर्ने। खाली पेट भयो भने त तपाईँलाई त नराम्रो कुरा त सोच्नै मन लाग्दैन नि त। काममा जानुहुन्छ तपाईँ, empty stomach is a devil's workshop भन्छ नि त, हो कि होइन? त किन चाहिँ खाली पेट? पहिले पेट भर्न कोसिस गर्नु, त्यसपछि गएर मोडर्न एजुकेसन देऊ। कमसेकम ती भाइ बहिनी जो चाहिँ गाउँघरमा छन् तिनीहरूले त पढ्न पाएन, तिनीहरूको छोरो अहिले 10 वर्षको होला, 12 वर्षको होला, त्यसलाई लिएर आएर चाहिँ सरकारले चाहिँ सदरमुकाममा पढाउने इन्तजाम गर्न त सक्छ होला नि त। होस्टल त खोलेकै छ। सहरमा मात्रै किन तिमीहरू कन्सन्ट्रेट गर्छौ, गाउँमा कन्सन्ट्रेट गर भनेर त म त कराइराखेकै छु नि। तपाईँको लास्ट मान्छे धनी भयो भनेदेखि त तपाईँले त कहीँ पनि दुःख पाउनुहुन्न नि। यो सिम्पल कुरा हो क्या।
ओके, अब सभामुखमा डिपी अर्याल नियुक्त भइसकेको छ होइन, शुभकामना उनलाई।
बधाई छ
अब पार्टीमा स्ट्रेन्थ के होला भन्ने पनि ऊ छ होइन। यता उपसभामुखमा चाहिँ हर्क साम्पाङले पनि उम्मेदवारी दिन्छु भन्दैछन् होइन। हर्क साम्पाङ भन्नाले उहाँको पार्टीको तर्फबाट होइन, हामी एकजना महिला उम्मेदवार उठाउँछौँ, अब हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि दिँदैन भन्दै हुनुहुन्छ।
उनको पार्टीको,
हर्क साम्पाङको त्यो पहिलो सदनको होइन, पहिलो बैठकको त्यो अभिव्यक्ति चाहिँ कस्तो लाग्यो सर यहाँलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो,
जसरी तपाईँले भोट माग्नु भएको छ नि हर्क साम्पाङको लागि, तपाईँले भोट
राम्रो लाग्यो। कसै कसैले त्यो एमसिसी किन उठाएको भन्छ, त्यो प्रश्न उठाउने ठाउँै त्यही हो। बालेन अरे बादलले आर्मीको कुरा उठाए हो कि होइन? अघि आर्मीले एआईले के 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 केले यो जितेको हो कि होइन, के के गर्यो भनेर उसले अरू कुनै मञ्चमा फोरममा बोलेको भएदेखि म त्यसको निन्दा गर्छु।
बालबरा होइन,
उसले कहाँ बोल्यो? जहाँ जनताको आवाज सुनिन्छ त्यहाँ बोल्यो नि त। अब त्यसको जवाब दिनुको बदलामा आफ्ना समर्थक लगाएर किन उसलाई बादललाई खेद्नु, त्यसको जवाब दिनु नि।
त्यही त, बादललाई खेदेको देख्दा म छक्क परेको छु कि सर। सुन्नु न, यहाँ दुईवटा कुरा के
त्यही त यहाँ तपाईँको भतिजो मसँग हिजो बाज्यो, अरूको त कुरै छोड्नुहोस् न।
सुन्नु, म के मान्छेको यस्तो क्या, जब हामीमा चेतनाको बन्दी हुन्छौँ नि, त्यस पछाडि हामीले सोच्ने शक्तिहरू त्यो एक पाखे हुन्छ कि सर।
हो,
एकहोरो भए पछाडि हामीले त्यो क्या, त्यो घोडालाई के लगाउँछ अरे सर, त्यो सिधा हेर्नको लागि?
आँखामा पट्टी बाँध्छ।
हाम्रो ठुलो बाबाले चाहिँ त्यसलाई आइकर आइकर भन्थे होइन, यता यता नहेर्ने के, त्यो एकहोरो मात्रै हेर्छ उसले, ताकि साइड साइडमा देख्न नसकोस्।
हो,
हामी चेतनाको बन्दी भइसकेपछि हामीले पनि के भन्छ, बियोन्ड the box हामी सोच्न सक्दो रहेछौँ। बादलले के भन्यो भने सेनाको भूमिका पनि शङ्कास्पद छ यो निर्वाचनमा भने होइन, त्यो कुरा पनि अब कुरा उठिरहेछ,
कुरा उठिरहेको छ किन? कुन सुन्नु, म यसमा तपाईँलाई होइन, तपाईँलाई सजिलो पारिदिउँ प्लिज।
70 साल र
24 गतेपछि 21 गतेसम्म कसको जिम्मामा थियो देश? आर्मीको जिम्मामा थियो। सरकार उसैले बनायो, प्राइम मिनिस्टर उसैले गर्यो, सबैलाई लुकायो उसैले, बचायो उसैले, सबै गर्यो आर्मीले, हो कि होइन? यो त क्लियर छ।
पक्कै हो, पक्कै हो,
यतिसम्म आर्मीले चाहिँ गर्न भ्यायो कि प्रधान न्यायाधीशले 3 दिनदेखि चाहिँ मैले चाहिँ फोन गर्दाखेरि काठमाडौँ महानगरपालिकाले दमकल पठाएन। 3 दिनपछि मैले चाहिँ ललितपुरको महानगरपालिकाको मेयरलाई चिरबाबुजीलाई फोन गरेपछि उनले पठाइदिए, नभएदेखि यो जल के अरे निभाउन सक्ने थिएन भनेर सार्वजनिक भनेको हो कि होइन?
सार्वजनिक रूपमा भनेका हुन्।
अघि त्यसपछि आर्मीले चाहिँ होइन त्यही दिन निभाएको भनेर भनेपछि त्यो किन गर्यो आर्मीले? त्यतिखेरै सर्वोच्चको चाहिँ प्रधान न्यायाधीशलाई के अरे उल्लाउनु, इम्पिच गर्नुपर्ने कि नपर्ने, महाअभियोग लगाउनु पर्ने कि नपर्ने? प्रधान न्यायाधीश जस्तो मान्छे भएर आर्मीलाई या नगरपालिकालाई दोष लगाउनु भनेको प्रमाण नभइकन लगायो भने त इम्पिच गर्नुपर्ने हो कि होइन?
पक्कै हो।
अनि त्यसपछि गएर तपाईँको चाहिँ
मैले सुने त कुन चाहिँ न्यायाधीशलाई हो, के भन्छ, कान्छो मात्रै लगाएर, कान्छो मात्रै उठबस गर्न लगाए कसले हो भन्ने पो सुनेको थिएँ होइन।
त सुन्नुहोस् न भित्र के चिज देश हो। त्यसपछि गएर चाहिँ आर्मीले चाहिँ यो चुनावै सबै कन्डक्ट उसले गरेको, त्यो त डिक्लेयर चाहिँ एक महिना अगाडिदेखि आर्मी सडकमा उत्रेको हो। अनि आर्मीसँग हामीले चाहिँ प्रश्न गर्नुपर्ने कि नपर्ने हो?
सुशीला कार्कीको सरकारै आर्मीले बनाइदियो होइन त।
त्यही त म भन्दैछु त,
यता सुदन गुरुङ आर्मीलाई थर्काए जस्तो गर्ने, आर्मीले चाहिँ सरकार बनाउनको लागि आह्वान गर्ने।
मैले त्यही भन्दैछु त। तपाईँलाई कसैले गाली गर्यो, तपाईँले मलाई गाली गर्दै हिँड्नु ए त्यो श्यामबहादुर फटा हो, म त्यसै उसलाई इन्टरभ्यू लिन जान्छु भनेर तपाईँले भन्दै हिँड्नुभयो भने म तपाईँलाई फोन गरेर ए युवराज भाइ तपाईँ यस्तो यस्तो भन्नुभएको छ, मेरै मुख अगाडि भन्नुहोस् त, भन्छु कि भन्दिनँ? त त्यो भन्ने ठाउँ त अरू ठाउँ त भन्न त पाइँदैन नि, तपाईँ गाली गर्नुहुन्छ, तर मैले गएर अदालतमा भन्यो भनेदेखि तपाईँले त्यसको प्रमाण दिनुपर्छ कि पर्दैन?
पर्छ।
जनताको अदालत कहाँ हो भन्नुहोस् त? सदन जनताको अदालत हो कि होइन? कानुन बनाउने त्यहीँ हो कि होइन?
हो।
कानुनको व्याख्या गर्ने ठाउँ त्यहीँ हो कि होइन? अनि त्यहाँ चाहिँ उठाइदियो बादलले भनेपछि यस्तो हो हाल किन
एउटा छानबिन कमिटी बनाउँ भनेर प्रश्न गर्न साटो त्यो एमाले डराइरहेछ कि अब सबैलाई सेनाकै डर रहेछ फेरि। हेर्नुहोस्, त्यो एमाले आफै भनिरहेछ कि फेरि।
सेनाको डर
अनि बादल बिचरा मलाई जे लेखेर दिए त्यही बोलेको हुँ भन्छन् होइन।
जे लेखेको होइन कि पहिले चाहिँ ओलीजीलाई लागेको थियो म तर्साउँछु भनेपछि आफै तर्सियो क्या। तपाईँ मलाई आएर हकार्नुहुन्छ, मैले हकारेपछि तपाईँ हजुर मैले माफी पाऊँ भनेर त्यस्तो सिन देखाएको छ कि छैन सिनेमामा कहिले? ठ्याक्कै त्यही हो। त्यस कारणले यो फोकटिया कुरा गर्नु फेरि जुन साइकोफेन्सी भनौँ न, जुन के अरे चाप्लुसी जुन चाहिँ पहिलेको सिस्टममा थियो यही सिस्टममा आइसक्यो।
तर यस्तो के
ल भन्नुहोस् त।
त्यसको भेरिएसन मात्रै परिवर्तन त हो नि, त्यो नयाँ भेरिएन्टहरू आउने हुन्।
अनि अनि
त्यो झोलेहरू त त्यही नै रहेछन्, तर त्यो झोलेहरूको भेरिएन्ट मात्रै परिवर्तन भएको हो। हिजोका झोलेहरू बाटोमा समातेर चाहिँ बाइक रोकेर डङ्काडङ्क बजाउँथ्यो, अहिलेका झोलेहरू सामाजिक सञ्जालमा कमेन्टमा आमा बुहारी छोरीहरूले सुन्न नसक्ने शब्द प्रयोग गरेर बजाउँछन्।
अनि अस्ति 79मा भोट हाल्ने पनि हामी नै हो, 82मा भोट हाल्ने पनि हामी नै हो। 10 लाख त थपिएको हो नि।
त्यही त।
1 लाख 1 करोड 90 लाखमा 1 लाख 1 करोड 80 लाख त हामी पुरानै हो नि त, हो कि होइन? अनि यो उही तपाईँले एकखाले हुन्छ क्या, भिड पैसा तिर्यो अनि के अरे आन्दोलनमा लिएर जाने हो कि होइन, सडकमा लिएर जाने, त्यो जसलाई पनि काम लाग्ने।
ओके।
आखिर हामी भोटर पनि त्यही रहेछौँ, किन चाकरी गर्नु परेको ल भन्नुहोस् त। त्यहाँ उठायो, ठिक उठायो। मैले भने नि रविले दुईवटा कुरा उठाउनु पर्थ्यो, किन उठाएन त्यो म रविलाई प्रश्न गर्दैछु नि त। सारा चिज खाडी युद्धले गरिदिँदाखेरि हामी यस्तो भइराखेको छौँ। भारतले आफ्नो चारतिर सेनालाई एलर्ट गरेर राखेको छ। अब यो युद्ध सिद्धिसकेपछि भोलि गएर चाहिँ कट्टरपन्थीहरू आतङ्कवादीहरू भारत पस्छ, नेपालबाट पस्छ भनेर भारत एलर्ट भइसक्यो। उसले समुद्र आकाश पाताल सबैतिर उसले आफ्नो फिट गरिसक्यो। र यो जुन छ यो यसको आफ्टर इफेक्ट जहिले रोकोस् यो लडाइँ 1.5 वर्षभन्दा कम लाग्दैन भनेर भारतको पिएमले आफ्नो सदनमा भनेको छ। त्यहाँ त ढाँटै नहोला नि त आफ्टर इफेक्ट त। यसलाई फेरि आफ्नो लयमा आउन र महँगाई तेलको भाउ घट्दैन त्यो भनिसकेपछि हामी त्यसको लागि तयार हुनुपर्छ कि पर्दैन
त्यहाँ पाकिस्तानमा त कता 500 कति पुग्यो अरे भन्दैछन्। सुन्नु न, मेरो अहिलेको प्रसङ्गै पुरा भएन, अलिकति जोडौँ।
भन्नुहोस् न।
बादलले नेपाली सेनाको शङ्कास्पद भूमिका छ यो निर्वाचनमा भन्दाखेरि मुख्य हेडलाइनको विषय बन्यो। त्यति बोलिसके पछाडि एमालेहरू थुरथुर थुरथुर छन्, अब एमाले विलिन भयो भन्ने छन् क्या। तर हर्के साम्पाङले एउटा कुरा बोलेको चाहिँ काहीँ पनि हेडलाइन बनेन क्या। सिमानामा हाम्रो सार्वभौम सत्ता जोगाउनको लागि, हाम्रो भौगोलिक अखण्डता जोगाउनको लागि नेपाली सेना खटाउनुपर्छ भन्ने चाहिँ किन समाचार बन्दैन सर?
हो, त्यही चिज त्यो अस्तिको सुन्नुहोस् न, अस्तिको
जसलेहरूले किन यो सेयर गर्दैनन् क्या? त्यहाँ अस्ति भारतले दादागिरी देखाइसक्यो, अब हाम्रो सेना परिचालन गर्नुपर्ने होइन?
सुन्नुहोस् न,
भात मात्रै खुवाएर राख्ने त सेनालाई।
ए बाबा, अस्तिको जुन कति कति गतेको त्यो थियो यो सदन बसेको 19 गतेको सदनमा होइन, 19 गतेको सदनमा 2/3 सरकारको ले के के ब्ल्याकआउट गर्यो ल भन्नुहोस् त।
19 गतेको
त्यो चाहिँ कसैले सोध्दैन। मैले दुईवटा चिज भने तपाईँले तेस्रो चिज भन्दैन हो। तिनवटा चिज सिरियस चिज त ब्ल्याकआउट गरेर छ, एउटा यो। र यी सेनावालालाई म भनिदिन्छु, हेर्नुहोस्, हिजो मात्रै मेरो पार्टीमा त्यहाँ कम्तीमा पनि 5 जना जर्नेल थिए होला नि, हेर्नुहोस्, बुझ्नु भएन। अब तिनीहरू त मेरा त फलोवर रहेछन्, हेर्नुहोस्, मेरा चाहिँ ऊ रहेछन् होइन, इन्टरभ्यू हेर्दा रहेछन्। नेपाली सेना चाहिँ 21औँ सदीमा पस्नुपर्ने कि नपर्ने? हामी चाहिँ उही गुरुजीको पल्टन नै भइराख्नुपर्ने
पक्कै पर्छ। त्यो भात खाने अनि शान्ति सेना जाने अनि एउटा घर बनाउने,
होइन, गुरुजीको पल्टन हुनुपर्ने। उही बकिङम प्यालेसमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ प्यालेसको अगाडि त्यो कालो त्यो यत्रो टोपी लगाएको हुन्छ कि हुँदैन? त्यो सेनाको के काम? त्यो सो पिसभन्दा अर्को चिज के हो?
त्यही त, त्यो बेला बेला सलामी गुलामी र मलामीको लागि मात्रै काम लाग्ने त।
अनि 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 हाम्रो
अनि हामीलाई सुन, हामीलाई चाहिँ ग्रुमिङ कसरी गर्ने भने भारतको सेना यति छ, भारतको एयर के भन्छ एयर स्ट्रेन्थ यति छ, नेभी यति छ होइन, ग्राउन्ड फोर्स यति छ, हामी उनीहरूसँग लड्न सक्दैनौँ, हाम्रो सोभरेन्टीको रक्षा गर्नुको लागि हाम्रो सेना सक्षम छैन भन्ने। अनि त्यही सेना चाहिँ नेपालमा राजनीति गर्ने, भात खाइरहने होइन, अनि त्यो सिमानाको चाहिँ रक्षा नगर्ने, अनि सिमाना बोर्डरमा कहीँ पनि तपाईँले भने जस्तो त्यो इस्लामिक टेरोरिस्ट ग्रुपहरू को को छन् त्यहाँ छन्, त्यसको विषयमा चाहिँ सेना अवेर नहुने। अनि त्यो सेना के काम त सर? उही सलामी गुलामी र मलामीको लागि मात्रै।
म एउटै कुरा भन्न चाहन्छु, हामीलाई 21st सेन्चुरीको सेना चाहिने कि नचाहिने? सरकार त हामीले ल्यायौँ, यङ जेनेरेसन ल्यायौँ होइन, यङ जेनेरेसन ल्यायौँ, नयाँ सोच भएको 21औँ सदीको टेक्नोलोजी युज गरेर यी भाइ बहिनी आए।
आफूलाई अपडेट गर्नु पर्दैन
अब शासन गर्नु पर्यो भने पनि 21औँ सेन्चुरीको टेक्नोलोजी युज गर्छन्। हाम्रो सेना चाहिँ गुरुजीकै पल्टन हुनुपर्ने,
त्यो त गरे त, ए गरे त। अनि त्यत्रो सामाजिक के डिस्कर्ड के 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 प्रयोग गरेर अनि आगो सागो लाग्यो त नि नेपालीहरूले।
अनि सिद्धिगयो नि कुरा। त्यस कारणले यो जुन अहिले
तर त्यो इरानले हेर्नु न F-35 जस्तो फाइटर जेट खसाल्थ्यो क्या आइआरजिसीले।
F-35 चाहिँ होइन रहेछ कि F-15 रहेछ एउटा
होइन, त्योभन्दा अगाडि एकचोटि त हानेको थियो नि, त्यो चाहिँ पछि सेफली ल्यान्डिङ भयो भन्ने छ। F-30 अहिले F-15E भन्ने छ होइन, अर्को A-10 भन्ने।
हो, सुन, होइन त्यसमा दुईवटा पाइलट इजेक्ट गरेको भन्छन् है, दुईवटा पाइलट थियो अरे।
अनि हिजोको चाहिँ F-15 नै भन्ने कुरो आयो,
होइन, सुन्नुहोस् न, एउटा पाइलट चाहिँ रेस्क्यु गरिसक्यो अहिले लेटेस्ट न्युज हो कि, अर्को पाइलट यिनीहरूले चाहिँ खोजिराखेको छ। इरानले पनि त्यो पाइलटलाई जिम्मा लगाउनेलाई आफ्नो जनतालाई उसले आह्वान गरेको, जसले जिम्मा लगाइदिन्छ त्यसलाई चाहिँ एउटा एट्र्याक्टिभ इनाम दिने भनेर गरेको छ।
प्राइज दिने।
त्यो त फ्याक्टै रहेछ नि त, त्यसैले मान्नु पर्यो।
त्यही त, खोइ त। अनि त्यत्रो चाहिँ संसारको सुपर पावरसँग त लडिरहेछन्।
होइन, तपाईँलाई म एउटा कुरा, अहिलेको आर्मीको पनि फङ्सनिङ यो लडाइँमा बेग्लै देखिसक्यो। अब त ड्रोनको समय आएछ, हो कि होइन? ड्रोन र मिसाइल हो कि होइन?
हो त।
त्यसले अमेरिकालाई आँसु आँसु खेलाइदिएको छ, हो कि? त्यही ड्रोन र मिसाइल मात्रै हो। ड्रोन त हाम्रो आर्मीले पनि ल्याउन सक्छ होला नि, यी फोकटिया ती तोप सोप किन्नुभन्दा त ड्रोन किन्नु नि। अनि त्यसलाई पनि 21st सेन्चुरीको आर्मी बनाउनु कि नबनाउनु? यी के अरे हाम्रा स्वतन्त्र पार्टीका समर्थकहरूलाई मेरो यो सल्लाह हो नि, त्यो चाहिँ गर्नुपर्छ। त्यस कारणले कुनै चिजको पनि विश्लेषण गरिदिँदाखेरि चारतिरबाट हेरेर बुझेर मात्रै विश्लेषण गर्नु, रिममा आएर विश्लेषण गऱ्यो भने फेरि हामी ब्याक टु त्यो 12 बुँदेमा जान्छौँ, त्यही सिस्टममा जान्छौँ, खालि अनुहार मात्रै चेन्ज हुन्छ। जसरी नेपाली कङ्ग्रेस त्यो चुनावमा गगन र विश्वप्रकाशले नेतृत्व गरेर हामीले नयाँ कङ्ग्रेस ल्यायौँ भने, तर नीति उही पुरानै, सबैलाई निषेध गर्ने, आफूले हैकम कायम गर्ने त्यो भएको हुनाले जनताले मानेन। नीति फेर्न त टाइम लाग्दैन नि त, हो कि होइन? त्यो नीति फेरिदिएको भए कङ्ग्रेसको यो बेहाल पनि हुने थिएन होला। 18वटा सिट ल्याएको छ, कम्तीमा पनि 25वटा चाहिँ ल्याउँछ। यो कुरामा शेखर पनि चुकेको हो। मैले के अरे सनातनी राष्ट्र हामी डिक्लेयर गर्छौँ भनेर भन, सर्वपक्षीय भेला गरेर संविधान संशोधन गर्छौँ भनेर त्यो 2 पोइन्ट एजेन्डा लिएर कङ्ग्रेस चुनावमा जानुपर्छ भनेको थिएँ, मानेन। आज यो चिज देखेको छ। समय अनुसार बुझ्न सकेन भने तपाईँले नै दुःख पाउने हो। अब हाम्रो त पालो गइसक्यो हेर्नुहोस् युवराज भाइ, अब तपाईँको भर्खर छोरो जन्मिएको छ होइन, उसले चाहिँ राम्रो नेपाल देख्न पाओस्। तपाईँहरूले जे विश्लेषण गर्नुहुन्छ तपाईँहरू नै हो न्यारेटिभ क्रिएट गर्ने, यो चेन्ज ल्याउने पनि।